अब त फेरि छोड्दैन नि ज्ञानले, ज्ञान पाइयो नि त होइन। त्यसकारण आज मात्रै उपस्थित हुनुभएको छ, जति पनि जना हुनुहुन्छ पहिलो दिन डिएक्सन गएको। यहाँ त के भन्छ, कर लाउँदा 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 गऱ्यो भने त मोबाइलै बन्द गरिदिनुहुन्छ। के के नै बर्बाद गर्न लगे जस्तो यार। अहिले हामी के अबुझक हौँ, अपरिक हौँ मान्छे? पक्कै पनि परिपक्व छौँ नि। त्यो मान्छेले किन लाँदैछ, के को लागि लाँदैछ, के भन्दैछ, के गर्न खोज्दैछ, मेरो धन पो लाँदैछ कि ज्यान पो लाँदैछ कि ज्ञान पो लाँदैछ कि चोरी पो हाल्ने हो कि लुटी पो हाल्ने हो कि, एकचोटि हाजिर हुँदैन। पिठिन देखाएर भाग्नुभन्दा छाती देखाएर लडौँ न एकचोटि भेटौँ पर्छ, किनकि उहाँहरूको कारणले पाएको हो नि त। मैले बुझेअनुसार। तर हजुरहरूले के भन्नुहुन्छ? होइन, किनभने अहिलेको जमानामा त के मात्रै भन्दाखेरि नोकरी खोज्दै जाने मान्छेलाई नोकरी चाहिएको हो। त्यसो भने म मेरो भाषामा भन्नुहुन्छ भने यहाँनिर चाहिँ के हुन्छ भने डिएक्सनमा जति पनि काम गर्ने मान्छे पहिले पढिसकेर, फसिसकेर, जानिसकेर, भोगिसकेर जे जे गरेको छ त्यही त्यही बाँडेको छ हामीले। यो चाहिँ बोकेकै छ यो कम्पनीले। के बोकेको छ अरे? एकचोटि सुन्नुहोस् है। रोगीहरूको लागि औषधि गुण, अघि मेडिसिन भ्यालु भनेर सरले पढाउनु भयो, सुन्नुभयो नि। बेरोजगारले रोजगारी, रोजगारी नभएको भनेदेखि नेपालमा पनि अधिकांश अत्याधिक धेरै जनसङ्ख्याहरू 50,000 भन्दा माथि जाने लिडरहरू अत्याधिक धेरै हुनुहुन्छ। विभिन्न कुराहरू पाइँदो रहेछ, तर गरेर खाइयो भने है, बोलेर मात्रै चाहिँ पाइँदैन नि। यो कुरा चाहिँ तपाईँले यो कफी। अब दोस्रो कुरो, प्रत्येक तपाईँले नसके पनि कफी क्याफेसमा, कफी बेच्ने ठाउँमा, चिया बेच्ने ठाउँमा तपाईँ र हामीले यो कफी बेच्न थाल्यौँ र अलिअलि अलिअलि गरेर बेच्न थाल्यौँ भने एक दुई वर्ष तपाईँको कार्टनको कार्टन बिक्री हुन्छ, दोकानबाट हुने नाफा अलग्गै छँदैछ, हाम्रो कम्पनी दिने बोनस अलग्गै छँदैछ। भनेपछि दुइटै तरिकाले लाभ भएको होइन। टेन्सन गर्नु नपर्ने भन्नको लागि चाहिँ बजारी व्यवस्थापन बुझ्नको लागि यो क्षेत्र समेट्न सक्यो भने तपाईँ र मलाई त ठुलो राहत पुर्याउँछ। नभएदेखि आयो गयो भयो भनेदेखि अनि अलिक दिनमा के हुन्छ, छिमेकीले के भन्छ, जहिले धाउँछिस् त के पाइस् भनिदिनुहुन्छ, अनि त्यहाँदेखि आफैको मन मर्छ नि छोडिदिनुहुन्छ।
आइदिनु भयो। हिजो आउनु भएको छ कार्यक्रमहरू मैले सुनेको थिएँ, तर अनफर्चुनेटली हिजो सम्पर्क हुन सकेन, म पनि बाहिर थिएँ। तर आज भाग्यवश यस्तो ठुलो मालिक होइन, अब संस्थाको मालिक आउनुभएको रहेछ, भेट भयो, खुसी लाग्यो। यति भन्दै अबको कार्यक्रममा कतारमा सङ्घर्षरत खासै धेरै अब के भन्छ औपचारिक शिक्षाभन्दा पनि अनौपचारिक शिक्षाबाट पिएचडी, डिएक्सनको त पिएचडी नै म भन्न रुचाउँछु। हामी माझ आउनु भएको छ, उहाँलाई मैले भन्दा पनि उहाँको आफ्नै मुखरबिन्दबाट शब्दहरू सुन्न पाउँदा म अत्यन्तै खुसी छु र उहाँलाई ढिला नगरिकन यस स्टेजमा धन कुमार बि.क सर, उहाँ स्थायी त फिलिप निवासी हुनुहुन्छ, अहिले चाहिँ दमक देश स्टकिसले आमन्त्रण गरेर कार्यक्रममा आउनु भएको छ। उहाँ हाम्रो आजको विशेष अतिथि पनि हुनुहुन्छ। उहाँलाई एकचोटि उठेर उहाँको सम्मानको लागि एकचोटि उठेर चाहिँ सम्मान जनाइदिनु म सम्पूर्ण डिएक्सन प्रेमी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। अबको समय उहाँले चाहिँ मोटिभेसनको बारेमा राख्नुहुनेछ आफ्नो भनाइ। उहाँलाई मैले आधी घन्टा समय छुट्याइदिएँ। आफ्नो भनाइहरू चाहिँ कसरी असल लिडर बन्ने भन्ने विषयमा बढी केन्द्रित गरिदिनु हुन म अनुरोध गर्छु र यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, गुड मर्निङ डिएक्सन, गुड मर्निङ फ्याफुल्ला जोजोलोपा सेवाहरू सम्पूर्ण दमकवासीलाई र आजका कार्यक्रम सञ्चालक जसले कार्यक्रम सञ्चालन गर्नुभयो र यो आयोजना गर्नुभयो दमक स्टोकिसले यहाँ उपस्थित भएर सहभागी भएर धेरै कुराहरू सुन्ने अवसर जुटाउनु भयो। महत्त्वपूर्ण समयलाई चाहिँ आजको मध्यनजर राखेर साँच्चै नै जनजीवन धनको लागि वास्तविकता के रहेछ भन्ने कुरा बुझ्ने अवसर पाउनुहुने सौभाग्यशाली उपस्थित मित्रजनहरू, जसरी बुझ्नुपर्छ त्यो बुझेको कुरोलाई व्यवहारमा उतार्न सक्यो भने साँच्चै जीवन परिवर्तन हुन्छ। किनकि अहिलेसम्म हजुरहरूले धेरै सभा कचहरी छलफल नाराबाजी विभिन्न धर्म कर्म व्यास विधानमा प्रवेश नगरेको होइन, संसार माध्यमबाट चाहिँ मोबाइलबाट विश्वलाई नहेरेको छैन, तर पनि साँच्चै व्यवहारमा उतार्ने कुरा भए कि भएनन् त्यो चाहिँ स्मरण गर्न जरुरी छ। यो अहिले जति पनि कुराहरू तपाईँहरू समक्ष भइसकेको छन्, मैले अग्रज लिडरहरू पूर्व वक्ता मित्रहरूको कुराहरूलाई समर्थन गर्दै र मेरो जीवनमा पनि केही भोगाइहरू छन्, केही रोजाइहरू छन्, हजुरहरूको समयलाई मैले केही ध्यान आकर्षित गरेर केही कुराहरू गर्ने जमर्को गरेको छु। यो जमर्कोमा हजुरहरूले साथ दिनुहुनेछ। इच्छा लागे हाई गरिदिनु, नभए बाई गरिदिएर यो भनेको के हो भनेर सोधिदिनु, किनकि यहाँ भनेको त्यहाँ लेखिएकै छ, आफूलाई अन्तर्घात गर्ने, आफूलाई चित्त नबुझ्ने मान्छेसँग डिस्कस गर्न जरुरी छ कि छैन भन्नु त? जे सुन्ने त्यसैलाई होइन, जे सुन्ने त्यो के हो भनेर डिस्कसन र करेक्सन गर्न जरुरी छ। आजको 21औं शताब्दी हो, पढेर ज्ञानी हुनु र ज्ञान बाँडेर चाहिँ मानी र नामी हुनुमा फरक होला। र हामीले जे बोलिरहेका छौँ अरेर भरेका कुरा गरेको होइन है, तथ्य जीवन भोगेर पाएर चाहेर खाएर लाएर जे भयो त्यही गरेको, अरूले गरेको होइन। त्यसकारण हजुरहरूलाई विनम्र अनुरोध छ, चित्त बुझेन भने तपाईँहरू लिडरहरूले यो यो कुराहरू गलत गर्नुभयो, यहाँ यहाँ हामीलाई ठिक लागेन, यो यो विषयहरू हाम्रो लागि उचित छैन, हाम्रो समाज गाउँ छर छिमेक नर नातो कुलकुटुम्ब दाजुभाइको जनजीवन धन र उनीहरूको इमान बेइमान हुँदैछ, खबरदार भन्न सक्नु पर्यो तपाईँहरूले, कि नसक्ने यति भन्न सक्नुपर्छ, तथ्य मात्रै राम्रो हुन्छ। यति भन्न सकिएन भने सायद हाम्रो समाजभित्र हाम्रो परिवारभित्र सायद कुनै गुलाब पो भित्रिँदैछ कि, त्यसले नेगेटिभ इफेक्ट पो ल्याउँदैछ कि, तँलाई त खायो बाघले भनेर त चुप्प लाएर हेर्दाखेरि आफैलाई खाएका दिन्छ, थाहा होला नि फेरि। यो कुरो याद गर्नुहोला। र म विषय वस्तुभित्र प्रवेश गर्न लागेँ र त्योभन्दा पहिले एउटा सानो कुरा गर्न मन लाग्यो, किनकि सूर्यको अगाडि क्यान्डलको त केही लाग्दैन, तैपनि आवश्यक पऱ्यो भने त्यसले पनि रोशनी छर्छ। पूर्व मेचीदेखि महाकालीसम्म घुम्नुभयो सूर्य परिवार सर, तर भेट त यसपालि मात्रै भयो है, मसँग चाहिँ यसपालि मात्रै भएको हो। उहाँका फेसबुकबाट युट्युबबाट कुराहरू चाहिँ सुन्थेँ, तर मैले कहिले फोन पनि गर्दिनँ थिएँ। किन अब त फेरि छोड्दैन नि ज्ञान पाइयो नि त होइन। त्यसकारण आज मात्रै उपस्थित हुनुभएको छ, जति पनि जना हुनुहुन्छ पहिलो दिन डिएक्सन गएको, यहाँ त के भन्छ कर लाउँदा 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 गऱ्यो भने त मोबाइलै बन्द गरिदिनुहुन्छ, के के नै बर्बाद गर्न लगे जस्तो यार। अहिले हामी के अबुझक हौँ, अपरिक हौँ मान्छे, पक्कै पनि परिपक्व छौँ नि। त्यो मान्छेले किन लाँदैछ, के को लागि लाँदैछ, के भन्दैछ, के गर्न खोज्दैछ, मेरो धन पो लाँदैछ कि ज्यान पो लाँदैछ कि ज्ञान पो लाँदैछ कि चोरी पो हाल्ने हो कि लुटी पो हाल्ने हो कि, एकचोटि हाजिर हुँदैन। पिठिन देखाएर भाग्नुभन्दा छाती देखाएर लडौँ न, एकचोटि भेटौँ न, डिस्कस गरौँ न, सही लागे करेक्सन गरौँ, होइन भने छोडिदिएर जाउँ, के हुन्छ। तर आइदिनुहोस्, कुरा बुझिदिनुहोस्, सुनिदिनुहोस्। यो कसैको लागि होइन, साँच्चै आफूलाई माया गर्नुहुन्छ भने उसको लागि मात्रै हो, अर्काको लागि चाहिँ होइन है प्लिज। त्यसकारण मैले हजुरहरूलाई अब विषयवस्तुतिर प्रवेश गरेँ, हजुरहरूले हेरिहाल्नुभयो। आजको विशेष कार्यक्रम हाम्रो जनचेतनाका साथ अन्तर्क्रिया मेरो लास्टको यो चाहिँ के भने डिस्कसन, तपाईँलाई चित्त नबुझेकै कुरामा पनि पर्दाफास हुनुपर्ने हुन्छ। हामीले जे जे बोल्यौँ त्यो बोल्दा हाम्रा कुरा सही भन्दैनौँ। अघि नै हाम्रो अग्रजले के भन्नुहुन्छ, हामी स्ट्रङ रियल मान्छे हौँ, रियल कुरा गरेर जान्छौँ। यहाँ कुनै पनि बनाउटी छनौटी छान्ने मान्ने मेरो प्रडक्ट राम्रो छ भन्दैन न यति पैसा दिन्छु भन्ने होला छैन है, यो कम्पनी त्यति त्यस्तो होला छैन। त्यसकारण हामी थोरै विषयवस्तुतिर पसौँ। यस कम्पनीका फाउन्डर म जहिले पनि उहाँलाई सल्लाह गर्छु, रोग रोग शोकबाट मुक्त भई सुस्वास्थ्य समृद्धिको जीवन जिउनुपर्छ, साँच्चै मानव भएर चाहिँ विश्वभरि छरिएका मानव जातिलाई रक्षा र संरक्षण गर्ने सन्देश बाँड्नुपर्छ भनेर सिकाउनलाई हामीलाई यत्रो छरपट्ट भएका मान्छेलाई फुलको फुल हुने जस्तो नि गुच्छामा उनेर हामीलाई एक बन्धन राखिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई मानिन्छ। किनभने म एउटा कतारमा जाँदाखेरि पाँच तरे ठिटो जमान मान्छे गएको सबै चाउरी परेर आउने बेलामा जमानै भएर आउन पाएँ क्या। यो मैले भोगेको कुरा हो नि त। म त्यहाँ के काम गर्थेँ हजुरलाई थाहा छ? घाँस काट्थेँ, घाँस काट्न नपाएर गएको र खाना नपाएर गएको त्यो ठाउँ त म त। यहाँ अहिले भन्ने भने एउटा घरबाट विदेश नगएको घर कुनै छ भने भन्नुहोस् त।
परजीवी भइसकेन हामी, कसै कारणले? आफ्नै कारणले होला। के का लागि? पेट भर्नका लागि। यो पापी पेटको सवाल छ, जे गर्न पनि तयार छ मान्छे आज। त्यस कारणले गर्दाखेरि उहाँले आज कतारबाट त घर जा, इन्जोय गरेर खा भनेर पठाउनु भयो, ठ्याक्क पाएँ, त्यही कुरा भयो, यही कुरा गर्न आएँ म पनि। भएको कुरा त गर्न पाइयो नि, के पाइएन भन्नुहोस् है। त्यस कारणले गर्दाखेरि आज जे जे कुरा सुन्नुपर्छ अर्काका लागि हो भनेदेखि अर्काका लागि हो रहेछ, यो मेरो सक्ने रहेछ नि, यिनीहरूले आर्थिक नष्ट गर्नुहुने रहेछ, स्वास्थ्य नष्ट हुने रहेछ, विभिन्न कुरामा क्षति पुग्दो रहेछ भन्न सक्नु पर्यो। होइन भनेदेखि यो कुरा ठिक लाग्छ भने व्यापार नगरे पनि व्यवहार गर्नुहोस्, एक दिन व्यापारको रिजल्ट देख्नुहुन्छ। यहाँ व्यापार गर्नु पर्दैन हजुर। यहाँ यी आउने मिस्टरले के भनिन्छ, कोही दाजुभाइ छिमेकी आउनुभयो भने के भन्नुपर्छ भने कफी खाने हो मात्रै भन्ने हो कि कफी खाने हो, कुन खाउँ भने चिया कफी दुध कफी के खाने भन्दाखेरि म चाहिँ अर्ग्यानिकतिर लागेको छु, म चाहिँ यो अर्ग्यानिक खान्छु, हजुर चाहिँ दुधको खानुहुन्छ भने दुधकै दिन्छु भन्दाखेरि म पनि चाख्छु त भन्नुहुन्छ नि। चाख्छु भन्न साथै अनि भरे गएर अलिक कसो कस्तो हुन्छ नि सोधिहाल्छ भने के खुवाएको दिन्छ हौ हिजो मलाई, कस्तो कस्तो त भयो त, बल्ल चापायो, यही हो जडीबुटीको राजा खानुपर्छ आज भनिदिइहाल्ने हो। के भनिदिने? अनि त्यहाँपछि के हो यसको, यसको झन् गहिरामा गयो भने त दाइ छक्कै पर्छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जुन कफी खाने बाटोमा मलाई लाने को त भन्नुहुन्छ भने यहाँनिर हुनुहुन्छ पूर्ण खड्का हुनुहुन्छ मेरो स्पोन्सर, उहाँ एकचोटि उठिदिनुहोस्, उहाँ मेरो स्पोन्सर। उहाँले जबरजस्ती कस्तो ठाउँबाट थाहा छ, भट्टीबाट उठाएर लगेको मान्छे मलाई, रक्सी खाँदै गर्दाखेरि मातेकालमा कार्ड लगेर जोइन गरिदिने मान्छे मेरो। म लुकाउनु पनि जान्दैन, छुपाउनु जान्दैन, त्यो थाहा कुरो तितो सत्य छ। अनि उहाँभन्दा माथितिर सानबहादुरजी हुनुहुन्छ, म नेपाल आउँदाखेरि मलाई सम्मान गर्नुभयो, मेरो अग्रज र धेरै हुनुहुन्छ मेरो स्पोन्सरहरू, र सबै बिचमा भएर टिम बनाएर आज टिम लिडर भएको अवस्था पाए पछाडि नपढेको पनि नेतृत्व गर्न सक्दो रहेछ भनेर यो कम्पनीले मलाई बनायो क्या। पढाइ गुणाइ छैन हजुरहरूभन्दा म त्यति अब्बल होइन, शैक्षिक ज्ञान छैन, तर नैतिक र सन्देश चाहिँ म पनि कम छैन है। के को लागि? डिएक्सनले बनाएको, अरूले चाहिँ होइन नि। किन यो डिएक्सन थियो त म घाँस काटेको हुन्थेँ, कहाँ यहाँ हुन्थ्यो र अहिले, होइन? त्यस कारणले गर्दाखेरि मेरो यी कर्मदातामा हार्दिक नमस्कारका लागि हजुरहरूले पनि डाक्टर नेम र मेरो कर्मदातालाई एकजोड ताली चाहिँ दिनैपर्छ, किनकि उहाँहरूको कारणले पाएको हो नि त मैले। त्यस कारणले गर्दा हजुरहरूलाई यो जिम्मेवारी दिनलाई मलाई के गर्नु त भन्दाखेरि चाहना र चानस र सफलता, यो निकै महत्त्वपूर्ण शब्द रहेछ आफूले पाए अनुसार। अब यसलाई व्याख्या आफ्नो ढङ्गबाट हुन्छ, तर मेरो हिसाबले म आफ्नो तरिकाले व्याख्या गर्न पाउँछु होला है। चाहना चाहिँ गर्ने, तर बाना गरेर अर्कातिर जाइदिने हाम्रा साथीभाइहरू, अनि भइहाल्छ नि। कहिले शनिबार हो, ल शनिबार एक हप्ता परेको कुरा छ नि, हुन्छ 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 हुन्छ, बिहिबारदेखि फोनै उठ्दैन कि मान्छे भ्याउँदैन कि मलाई जानुपर्ने छ कि बताउनुहुन्छ, म त आज बिरामी भयो भने डाइरिया भयो भने मान्छे आउनेवाला छैन। हामीलाई पनि त्यसै गरेर कर लाउँदा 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 डिएक्सन लानुभयो। आज अर्काको करले गर्दाखेरि, अर्काले जबरजस्ती गरेको कारणले के त भन्दाखेरि करले त भइदिएन, गुरु पो भइएछ, लगाएको चाहिँ कर हो। त्यस कारणले गर्दाखेरि यो चाहना भन्ने शब्द अत्यन्त महत्त्व छ। अब यहाँ अर्को मैले के सेयर गर्न गएँ भने डक्टर, पिएचडी गर्नलाई, पाइलट चाहना हो नि, त्यो चाहना हो नि त। म मेरो छोरो यो पढाउँछु, मेरो छोरी यो पढाउँछु, कत्रो सपना देखेर बाबुआमाले श्री सम्पत्ति सर्लक्कै सकेको हुन्छ, डिग्री सकेको छोरो फर्केर डिग्री सकेर रोडमा पुगेको हुन्छ। के त्यही हो चाहना त हाम्रो? किन त किन यस्तो भयो त? ल भन्नुहोस् त, बच्चामा भने बेला छँदै मेला, पैसा छँदै लाउरा भन्ने सुन्नुहुन्छ? बेला छँदै उसलाई सेफ साइड गरेको भए ज्ञान, ऊ संस्कार, सभ्य, उसलाई चाहिँ वातावरण, हावापानी, खानपानमा रमलिएको त सायद त्यो रिजल्ट आउँदैन थियो कि। अनि हामीले यही त भनेको छौँ, भोलि दुःख पाउनुभन्दा अहिले नै दुःख गरौँ न, भोलि सुख पाऊँ भन्ने कुरा हो क्या हाम्रो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो समयमा हामीले अलिकति मध्यनजर गरौँ कि भन्ने कुरा हो। अब त्यही कुरालाई मैले कहाँ भने चाहना, अन्यमा चाहिँ चाहना गर्दाखेरि पाउनलाई गाह्रो, डिएक्सन चाहिँ तपाईँले सुरुवात गर्दै जानुभयो भने कसले तपाईँलाई बाटा पर्खेको हुन्छ थाहा नै हुँदैन, पत्तै हुँदैन। जस्तै आज सरले भन्नुभयो धेरै कुरा गर्नुभयो, कोहीलाई ग्यास्ट्रिक बिग्रेको होला, कोहीलाई सुगर लागेको होला, कुनै कसैलाई कुन बिराम होला, मर्नाटे भन्नुभयो। अब उसँग किनेर पैसा खाने पनि छैन, रोगले तपाईँको ग्रस्तग्रस्त छ, स्वास्थ्य बिग्रेर खत्तम भइसकेको छ। त्यस्तो मान्छेलाई भेट्नुभयो भने भाइ, दाइ, बहिनी, दिदी, तपाईँको लागि यो अवसर छ, छ पैसा किनेर खाऊ, छैन पैसा गरेर खाऊ भन्न त सक्नुहुन्छ नि, त्यति भन्न सक्नुहुन्छ कि हुन्न? अब यो डिएक्सनमा के छ भने पैसा छ किनेर खाऊ, छैन पैसा गरेर खाऊ भन्ने छ। अब गरेर खाने भने काम त गर्नु पर्यो। काम के गर्ने त भन्दाखेरि कफी चकाउने, टुथपेस्ट बचाउने, साबुन लगाउन दिने, तेल सेल गर्ने, जति तेल सेल गर्यो त्यति व्यापार बढ्दै जायो। हेर्नुहोस्, त्यस्तो चानसको मान्छे भेट्दाखेरि कसरी मैले भेटेँ भन्दाखेरि आज लगभग मेरोमा अब डायमन्ड मात्रै गर्नु भने 200 जना डायमन्ड हुनुहुन्छ। त्यो चानसले पाएको, चाहेर पाएको होइन, मैले चाहेर पाएको हो त। 2009मा डिएक्सन जोइन गरेको, 2009मा डिएक्सन जोइन गर्दाखेरि म एक्लै थिएँ, त्यो जङ्गलमा घाँस काट्नेसँग को बोल्न आउँथ्यो र? तर पनि तपाईँको यो यात्रामा हिँडेपछि हजारौँ यात्रीहरूसँग सहकार्य गर्दा गर्दै चानसले मैले सफलता पाएको छु है। केले पाएको छु अरे? चानसले पाएको, चाहेर चाहिँ पाएको होइन। यहाँ कोही कोही हुन्छ नि चाहेर, कति लाग्छ तिम्रो मेम्बरमा बन्दा? यति पैसा। तिम्रो कफी खाँदा कति लाग्छ? यति पैसा। अनि स्टार एजेन्ट बन्दा कति लाग्छ? ए त्यत्रो पैसा होइन, म अर्कै सुरु गर्छु हाल्छु भन्दा भन्दा जिन्दगीमा सुरु पनि गर्दैन, जहाँको ठाउँै बसिराखेको छन् मान्छेहरू। तर हामीले के भन्छ, कफी टुथपेस्ट साबुन फेर्दैखेरि पनि मार्केट फेरियो, मार्केट फेर्दा माइन्ड फेरियो, माइन्ड फेर्दा लाइफ फेरियो। मार्केट फेरेको त नि हामीले अरू केही फेरेको छ र? कि हिजोसम्म नुहाउने कोही छ? नुहाउनुको त कसैले छैन होला। दाँत नमाल्ने कोही छ? मरिमरि दाँत माझेको छ, टल्काएको छ, हस्पिटल डेन्टलमा झाक्को उठाइछ विज्ञापनको आधारले। अब त्यही डेन्टलमा जाने मान्छेलाई, त्यही स्वास्थ्य मान्छेलाई टुथपेस्टले कतिवटा काम गर्छ है भनेर चाहिँ बताउँदा बताउँदै हाम्रो सफलता यहाँ लुकेको रहेछ है। त्यस कारणले गर्दाखेरि अब यहाँ एक दुईवटा शब्दहरू घुसेको छन्। अब चाहना पनि चाहना पनि सफलता पाउनको लागि लगनी, धेरै कुरा चाहिँ यहाँ लगनीको कुरा छ। म चाहिँ के भन्छु भने बिना लगनी बिना टेन्सन पेन्सन पाउने ठाउँ हो। अनि लगनी बिना किन हुन्छ भन्नुहुन्छ है, कसरी हुन्छ भन्दाखेरि यो टुथपेस्टको तपाईँको छर छिमेक आफन्तलाई बेच्दा बेच्दै त्यो पैसा बेचेको फर्किन्छ फर्किँदैन, व्यापार त सिधैमा हुँदैन होला। यो बेच्दा बेच्दै बेच्दा बेच्दै तपाईँले एक महिनामा एकजनालाई बेच्नुभयो, दुईजना तिनजनालाई बेच्नुभयो, 3-4 महिनामा 10जनालाई बेच्नुभयो, 6 महिनामा 50जनालाई बेच्नुभयो, वर्ष दिनमा 1000जनालाई बेच्नुभयो भने अटोमेटिक तपाईँ फ्रीमा टुथपेस्ट पनि चलाउनुहुन्छ, मौका परे घर पनि त्यति फ्रीमा चलाउनुहुन्छ। लगनी लाग्यो त यहाँ सानो लगनीको ठुलो आम्दानी यो क्षेत्रमा छ मैले बुझेअनुसार। तर हजुरहरूले के भन्नुहुन्छ? होइन, किनभने अहिलेको जमानामा त के मात्रै भन्दाखेरि नोकरी खोज्दै जाने मान्छेलाई नोकरी चाहिएको हो, त्यसो भने म देखाइदिन्छु, लु दाजु देखाइदिनु कति दिन्छ। यो जमानामा हाम्रो कुरा विश्वास गर्छ के कसो? जमाना त खराब छ नि त। त्यस कारणले गर्दाखेरि लगनी। अब दोस्रो के छ? लगनी छ, तयारी हुँदैन। पूर्व जाने मान्छे पश्चिमतिर गएर आम्दानी खोज्छ, अनि कहीँबाट पाउँछ? सबभन्दा लगनी गर्ने मान्छे धेरै डुब्नुको कारण के हो त भन्नुहोस् त? अर्काको देखासेखी गर्ने, त्यसको जस्तै दोकान बिचमा छेउमा खोलिदिने, अनि झ्याप्प दोकान खोलिदियो, त्यसले हिजोसम्म त कमाउँदै थिए, आफ्नो दोकान त पसलले आउँदैन, हेर्दा हेर्दै उसको पनि डुब्छ यता पनि डुब्छ, अनि त्यहाँबाट ल बर्बाद भयो भने जुन बाटो आयो त्यही बाटो फर्किहाल्नुपर्छ। त्यसकारण हामीले अलिकति मध्यनजर गर्नुपर्नेछ। र डिएक्सनले किन यो कुरा सिकाउँदैछ भन्दाखेरि अरू हरेक मार्केटसँग प्रतिस्पर्धा गर्दाखेरि आज डिएक्सन किन सफल भएको छ भन्दाखेरि यहाँनिर कुनै पनि रोजीरोटीको सवालमा कुनै पनि कुराहरू जोखिम मर्नु पर्दैन। यहाँ धेरै कमाउने हुन्छ नि, एकैचोटि झ्याप्पै चाहिँ पैसा आउँदैन है यहाँ, तर धेरैवटा खर्च गर्ने ठाउँ रोकिन्छ, त्यो पैसा तपाईँको खल्तीमा भरिन्छ। धेरैतिर खर्च गर्ने ठाउँ रोकिन्छ यहाँ। अब के केमा रोकिन्छ भनेर सोध्नुभयो भने अहिले समय मिलेकोमा बताउँ है। उपस्थिति, यो उपस्थिति भन्ने चाहिँ अति कस्तो शब्द हो, हाम्रो सरहरूलाई थाहा छ, अग्रजहरू हुनुहुन्छ, उहाँले विभिन्न कुरामा प्रयोग गर्नुहुन्छ। ए मेरो नाममा भर्दैन, पर भिडियो गरेर ल्याइदिए म सुन्छु। तर संसारमा कुनै पनि बिजनेस गर्ने र कुनै पनि सेक्टरमा भनेको कुनै पनि राजनीति चलाउने राजनेताहरूले पनि I contact गरेर 5 मिनट पनि डिस्कसन गर्छन्, उनीहरूले फेस टु फेस गफ गर्छन्, त्योभन्दा पावर हुँदैन। त्यसले गर्दा उपस्थित हुनैपर्छ डिएक्सनमा। मैले बुझेको चाहिँ अरू ठाउँ त अब आफ्नो ठाउँमा होला है, तर हाम्रो सेक्टरमा चाहिँ उपस्थिति बिनाको सफलता छैन, छँदै छैन। किन छैन त भन्नुहुन्छ भने यहाँ आइसकेपछि चाल ढाल खानपान हावा पानी व्यवहार साथीभाइ हाई हेलो हेर्दा हेर्दै त्यो स्टार भएछ, हेर्दा हेर्दै रुबी भएछ, हेर्दा हेर्दै डायमन्ड भएछ, हेर्दा हेर्दै त्यसको चाहिँ यति बोनस आएछ भन्दाखेरि त्यो गर्न सक्छ भने त म पनि त गर्न सक्छु नि भन्ने के भन्छ आत्मीय मनोबल बढ्छ। त्यो आत्मीय मनोबल बढाउनको लागि चुला चौकामा काम गर्ने पनि मौका पर्दाखेरि सफलता पाएका यहाँ धेरै हुनुहुन्छ। त्यसले गर्दा उपस्थिति दियौँ। कहिले दियौँ? सेमिनारमा दियौँ।
है। सेमिनार कुरा मात्रै सुन्ने, कुरा सुन्न त पैसा लाग्दैन होला नि त, लागे पनि तपाईँ र मैले थोरै यसो हल भाडा दिनु पर्ला, तर लिडरले मागेको छैन, कम्पनीले मागेको छैन, कसैलाई चाहिँ इन्ट्री फी तिर्नु पर्दैन। हल भाडा भने चाहिँ अब कम्पनीले लगाउन सक्दैन भने यसो 100-150 रुपियाँ उठाएर कार्यक्रम गरिएको हुन्छ। त्यहाँभन्दा ठुलो हाम्रो कुनै पनि लगाउन लाग्दैन, त्यसले उपस्थित हुनैपर्छ। त्यो उपस्थिति भएपछि के पाइयो? प्रेरणा पाइयो। प्रेरणाको स्रोतहरू यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूले सारा कुराहरू जाने जति सबै गरी खाऊ भनेर दिनुहुन्छ। कहिले पनि अरूले जस्तो एउटा सर यो यस्तो कुरा हो नि भन्दाखेरि अहिले फुर्सद छैन, म फल्ना दिन एउटा कार्यक्रम राख्छु, त्यो कार्यक्रम आऊ भने जान्दछु भने जस्तो चाहिँ यहाँ भनिँदैन। उहाँले त्यही ठाउँको ठाउँ तपाईँले सोधेको कुराको पुरै एन्सर दिनुहुन्छ। त्यो एन्सरले तपाईँको जनजीवनमा र तपाईँको सन्ततिलाई चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले गर्दा यो कुराहरू हामीले बुझ्नुपर्ने कारण है हाम्रो डिएक्सनको क्षेत्रमा प्रवेश गर्दा। हुन त यो बाहिर जाँदा अर्कै तरिकाले चाहिँ यसलाई ब्रिफिङ गरिन्छ, अर्कै भाषामा यसलाई चाहिँ प्रस्तुति गरिएला। त्यसले गर्दाखेरि त्यो प्रेरणा नै मार्गदर्शन हुन्छ हजुरको लागि। दूरदर्शी यात्रासम्म, कहिलेसम्म? पुस्तौँदेखि पुस्तौँसम्म यहाँबाट पेन्सन आउँछ भनेको छ। दूरदर्शी मार्गदर्शन हाम्रो डिएक्सनमा किन पाउँछ त भन्नुहुन्छ भने हामीले एउटा देशमा बनाएको कार्ड त्यसैले वान वर्ल्ड भनेको होइन नि त। मैले कतारमा बनाएको कार्ड म मरेर गए पनि मेरो नाति आएको छ, यसले पाउँछ। उसलाई म सिकाउँदैछु डिएक्सन भन् भन्छु, डिएक्सन गुड मर्निङ भन्छ, स्पिरुलिना कस्तो छ, यस्तो छ भन्छ, टुथपेस्ट छ, उसलाई पेट दुख्नु हुँदैन, काट्नु हुँदैन, बोकेर कुदिहाल्छ। को को चाहिँ कुदाउँछ, यसो हल्लाइदिन्छ, अनि अर्को चाख्छ, अलिकति चखाउँछ, अर्काले किनिदिइहाल्छ। मार्केट त भएकै छ नि त, ऊ त जान्दैन, ऊ त खान जान्दछ, उसले गर्दा व्यापार भएको छ। त डिएक्सनको व्यापार त्यसले गर्दाखेरि मार्गदर्शन भनेको जहीँ तहीँ पाइँदैन। हेर्नुहोस्, बिग्रिएको भनिन्छ नि, विद्वानहरूले बिग्रिसकेको काम सपार्छन्, मूर्खहरूले बनिसकेका काम बिगार्छन् भने जस्तो हामीबाट कहिले पनि गलत रस्ता र गलत चोइस कहिले पनि गराइएको छैन। र त्यस्तो पाउनु भएछ भने तपाईँहरूले भन्न पनि सक्नुहुन्छ, कम्प्लेन गर्न पनि सक्नुहुन्छ। किन कम्प्लेन गर्नु त सम्बन्धित निकाय छ नि त, सम्बन्धित लिडरहरू छन्, सम्बन्धित क्षेत्र छ। त्यसले गर्दाखेरि अन्यत्र जाँदैन हाम्रो विषय। हाम्रो विषय एउटै फोकस हो, रोग भोग शोकबाट मुक्त हुने भने तपाईँ र म जनजीवनमा साह्रै ठुलो प्राप्ति लिन सकिन्छ है भनेर भनिएको छ। प्रतिबद्धता, यति कुरामा चाहिँ प्रतिबद्धता गर्नुभयो भने चाहिँ निरन्तरता आउँछ, अनि मात्रै पवित्रता सफलता तपाईँको हातमा के गर्छ, प्राप्ति हुन्छ कि होइन? मेरो भनाइमा तपाईँहरूलाई कति सन्तुष्टि छ छैन त आफ्नो ठाउँमा छ, तर म अब्बल सन्तुष्टि छु है फेरि। र यहाँ जो जो लिडर हुन्छ उहाँहरूले गरेको छ। अब यो गरी यति कुरा बुझ्नु भयो भने नेतृत्व के गर्नु पर्यो, लिनु चाहिँ पर्यो र जिम्मेवारी दिन पनि सक्नु। अब यसलाई अरूतिर भएको भाषामा म गइनँ, मेरो भाषामा भन्नुहुन्छ भने यहाँनिर चाहिँ के हुन्छ भने डिएक्सनमा जति पनि काम गर्ने मान्छे पहिले पढिसकेर, फसिसकेर, जानिसकेर, भोगिसकेर जे जे गरेको छ त्यही त्यही बाँडेको छ हामीले। तिमी पनि यसो यसो गर, फोटोकपी क्या डुप्लिकेसन भन्छ यसलाई। त्योभन्दा त अरू भन्दैन। जस्तो अरू कुनै पनि राजनीतिक क्षेत्रको कार्यक्रममा नेतृत्व दिने मान्छे नमस्कार गरौँ भने यसो यसो गर्नुहुन्छ क्या। राजनीतिक क्षेत्रमा काम गर्ने अलिकति वरिष्ठहरूलाई चाहिँ नमस्कार गरौँ यसो गर्नुहुन्छ। अनि किन त्यसो गरेको रहेछ भनेर खोजेँ मैले। अब यता आऊ भन्यो भने त ऊ त उता जाइहाल्नुपर्छ नि, बरु त्यतै बस, यताको ठाउँ सुरक्षित नआऊ भनेको। हामी चाहिँ के भन्छौँ भने यता आउनुहोस्, खाली छ, संसारका हरेक मान्छेलाई हरेक कोर्सको लागि खुल्ला छ है यो क्षेत्र। म डायमन्ड बन्दैमा म बनिसकेँ, अब तपाईँ बन्न पाउने होइन। जति धेरै मैले डायमन्ड बनाएँ त्यति विश्व घुम्ने अवसर पाएँ। अघि भने जस्तो प्लेनमा चढ्ने प्लेनै चलाउने पो हुने रहेछ त। घाँस काट्दा काट्दै प्लेन चलाउने मान्छे भइयो भने त के होला हेर्नुहोस् त। भएन भने छोरो होला, छोरो भएन भने नाति होला, ठाउँ त पाएको छु नि त। यो नेतृत्वले त्यहाँसम्म पुर्याउँछ भनेको कि दूरदर्शी। त्यसले गर्दा डुप्लिकेसन चाहिँ गर्न भुल्नु भएन है। अघि सरले जे जे भनेको छ त्यो कुरालाई मैले स्वीकार्दै सपोर्ट गर्दै जो जो लिडरले बोल्नुभयो, यो जे जे छ तपाईँहरू अहिलेको दुनियाँमा हुनुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, विभिन्न सञ्चार माध्यम हुन्छ, त्यहाँनिर जति कुराहरू पाउनुभएको छ त्यहाँ पाएका कुराहरू कति दुई चारवटा कुराहरू ध्रुव सत्य नहोलान्, तर सय सत्य नै त्यहाँ पाउनुहुन्छ। होइन भने त्यहाँ बोलेका कुराहरू रिसर्च गर्न, हेलो तिमी कहाँ छौ भनेर त भनिदिइहाल्छ मोबाइलले एकैछिनमा, भन्दैन र? डिएक्सन कहाँ हो भन्यो भने मलेसिया हो भनिदिन्छ ठ्याक्कै, के भन्दैन? हेर्न सकिहाल्नुहुन्छ। त्यस कारणले यो जिम्मा लिनुहोस्। तर कागले कान लगो भन्दैमा कागतिर चाहिँ नकुद्नुहोस्, पहिले कान छाम्नुहोस्। यहाँ पाइन्छ भन्दैमा भर्रे आएर सर्लक्कै चाहिँ हुनेवाला छैन है। त्यो कुराहरू चाहिँ तपाईँ हामीले मध्यनजर गरौँ। लिडरको कर्तव्य के हो? लिडरको कर्तव्य चाहिँ के हो? नेतृत्व त गरियो, लिडिङ पनि गरियो, तर लिडर भइसकेपछि यति चाहिँ जान्नु पर्यो, फाइदा जति मलाई घाटा जति बिजनेस पार्टनरलाई भन्नुभयो भने चाहिँ सक्यो। यो बिजनेसमा त्यो छैन है।
नाफा जति तिमीलाई, घाटा जति मलाई भन्यो भने चाहिँ यहाँ कति फाइदा छ। यो बिजनेसै त्यस्तो। अब यो यसमा गहिराइमा जाने भने केही बेली विस्तारमा आउने भने त्यहाँनिर छ, तर मैले टपिक्समा मात्रै गएको छु। यो मान्छेले भन्न खोजेको के हो त हौ? अर्काले कमाउँदा म धनी हुन्छु भन्छ त भन्नुभयो भने मैले 5जना स्टार जोइन बनाएँ भने म त डायमन्ड भइनँ, 6वटा बन्यो भनेदेखि म डायमन्ड भएँ, तिनै 6वटा डायमन्ड बन्यो ट्रिपल डायमन्ड बने, तिनै 6जना चाहिँ तपाईँको चाहिँ क्राउन अफिसर बन्यो भने त मेरो के भयो? म धेरै पनि चाहिएको छैन त यहाँ त बिजनेस। अब फेरि त्यो गर्नको लागि पैसा चाहिएको होइन, सामान फेर्ने मात्र, मार्केट फेर्ने मात्र, चाखेर हेर्ने हो, राम्रो लागे कन्टिन्यू गर्न छोडिदिने, के को गाह्रो छ र त्यहाँ? त्यत्रो टेन्सनको कुरा पनि होइन। अब एउटा पेस्ट किन्दैमा तपाईँको कति सकिन्छ, यो पेस्टले तपाईँको घरमा अरू मार्केटमा भन्दा सस्तो रहेछ, अरू मार्केटमा महँगो रहेछ, अरू मार्केटमा सब के रहेछ भनेर अरू मार्केटको लो क्वालिटीमा हाई प्राइस होला, हाम्रो हाई क्वालिटीको लो प्राइसमा छ। यसमा डिस्कसन गर्न सक्नुहुन्छ तपाईँहरूले। यसको ग्राम, यसभित्र भएका तत्त्वहरू, यसमा चाहिने के के सामानहरू सबैको क्यालकुलेसन गर्ने भनेदेखि अरू मार्केटको भन्दा हाम्रो टुथपेस्ट त्यतिमा नपाउने हो। तर सिस्टमको कारणले गर्दाखेरि आज हामीले सुलभ मौल्यमा हामीले पैसा चलाउनु पर्छ। हिजोसम्मलाई यो मलाई महँगो लाग्थ्यो, आज यो खाइनँ भने त मेरो घरै चल्दैन, चुलै बल्दैन। यसको भाष बुझ्नु भयो भएन है? मैले अलिक टपिक्समा गएको छु र नयाँ आउनेका लागि अचम्मको भन्ने हुनसक्छ, तर यही अचम्म भने अर्कोचोटि हजुरलाई डिएक्सनमा ल्याउँछ, कि होइन र? त्यस कारणले गर्दाखेरि हाम्रो नेतृत्वले जहिले पनि व्यक्तिगत स्वार्थमा होइन, निस्वार्थ भावनाले स्वास्थ्यसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित, व्यवहार र संस्कार र सभ्य र नैतिक मानव जीवनको लागि स्वतन्त्र भएर परजीवी नभइकन आफ्नो आत्मनिर्भर बनाउने हो भने लिडरसिप गर्नुहोस्। मैले भने त 1 लाखभन्दा माथि टिममा हुनुहुन्छ। धन कुमार बि.क को हो भनेर कतिले चिन्नुहुन्न होला, तर फोटो हेरेर धन कुमार बि.क भनेर चाहिँ चिन्नुहुन्छ। हामीले गरेर पाएर खाएर भएका कुराहरू हजुरलाई सेयर गरेछ, बिलिभ गर्नुहोला। मैले 2009बाट सुरु गरेको, म डिएक्सन कहिले जोइन भएको रहेछु, आज डिएक्सनको कति वर्ष भयो, म त आधी उमेर पाएको छु, बेलैमा पाएको त झन् अगाडि पुग्थेँ कि, तर जतिखेर मौका मिल्यो त्यही बेला मेरो अवसर मिल्यो, त्यही अवसरले मलाई आज यो ठाउँमा उभ्याएको छ। अब यो पाउनलाई चाहिँ पहिलो कुरा के गर्नु पर्यो भने कम्पनीको विषयमा राम्रो गरी जान्नु पर्यो। अब कम्पनीको विषयमा अघि सरले भनिसक्नु भएको छ, P1 P2 P3 अनि मात्रै हुन्छ फेरि के के रहेछ P1 P2 P3, यो चाहिँ भनेको मेन पार्ट कम्पनीको प्रोडक्टसँग सम्बन्धित, कम्पनीको प्रोफाइलसँग सम्बन्धित हुनु पर्यो, प्रोडक्टसँग राम्रो नलेज हुनु पर्यो, अनि प्लानसँग राम्रो भयो भने लाइफ फ्री हुन्छ, नभए चाहिँ ह्याङ हुन्छ है त्यहाँ। किनभने यो कम्पनी कहाँ छ, कसरी आयो, कति वर्ष भयो, के के गर्छ यसले, र यो कम्पनीले के चाहिँ गर्छ भने सटिक भाषामा भन्यो भने रोगीहरूका लागि औषधि गुण छ, निरोगीहरूलाई सेक्युरिटी छ, बेरोजगारलाई रोजगारी छ, यो चाहिँ बोकेकै छ यो कम्पनीले। के बोकेको छ अरे? एकचोटि सुन्नुहोस् है। रोगीहरूको लागि औषधि गुण, अघि मेडिसिन भ्यालु भनेर सरले पढाउनु भयो, सुन्नुभयो नि। बेरोजगारले रोजगारी, रोजगारी नभएको भनेदेखि नेपालमा पनि अधिकांश अत्याधिक धेरै जनसङ्ख्याहरू 50,000 भन्दा माथि जाने लिडरहरू अत्याधिक धेरै हुनुहुन्छ। त्यो स्टोकिसमा गएर तथ्याङ्क खोज्नु भने पाउनुहुन्छ हजुरले। अहिले त नेपालमा तपाईँको प्रत्येक ब्याङ्कमा हालिदिएको छ, त्यो पनि हामीले रिपोर्ट पाउन सकिन्छ। त्यो कि भयो कि भएन भन्नुहोस्। अब हामीले अर्को कुरो के छ भनेदेखि यो कम्पनीले के गर्यो भने घरबाट बाई बाई भने आकाशमा उडेको छोरो बाकसमा फर्किने बाटो पनि रोकिदिएको छ यसले। किनभने त्यो ठाउँमा धेरै कुराहरू सिकाएको छ। नखाने भक्ष्यहरू, नखाने खानपिनहरू, नगर्ने कामहरू नगर प्लिज। एक थुकी थुकी 100 थुकी नदी हुन्छ, तिमी घर फर्किँदाखेरि राम्रो नाम र नाम शानले जान पाउँछौ भनेर चाहिँ हामीले सम्झाएर धेरै मान्छेको जनजीवन परिवर्तन गरेका छौँ। त्यस कारण यो कम्पनीको माध्यमले, यो कम्पनी थिएन भने मैले भन्दा मान्थ्यो कसैले? आदर छैन, सादर छैन, बेस छैन, अनि त्यत्तिकै होस् भनेर कुरा गर्दाखेरि त जोसका बेलामा त हानिदिन्छ नि पो त मान्छेहरूले। त्यसले गर्दाखेरि कम्पनीसँग तपाईँ परिचित हुनुहोस्, नजिकबाट कुरा बुझ्नुहोस्, अनि मात्रै सुरु गर्नुहोस्। दोस्रो कुरो यो प्रोडक्टसँग, अघि भनिसकेको छु यो प्रोडक्टसँग। अब प्रोडक्ट भन्दाखेरि तपाईँ सबैले कुरा गर्नुहुन्छ। अघि मैले सरले भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि हिजोसम्म त साह्रै महँगो भयो भनेर धेरै साथीहरूले भन्नुहुन्थ्यो। अनि 1490 छैन कोही हाम्रो कफीको दाम, ए 1600। अब त्यतिखेर त मैले जतिखेर ब्रिफिङ कसैलाई गरेको थिएँ त्यतिखेर 1490 थियो स्टोकमा। पुरै क्लास गऱ्यौँ गऱ्यौँ, बस्यौँ वरिपरि। बसिसकेपछि एकजना सर आउनुभयो, त्यो पनि 3 कुनेकै कुरा छ। बस्यो, बसेपछि चाहिँ एकजना सर आउनुभयो, धेरै क्लास सुनेपछि धेरैले इच्छुक भयो नि त केही कुरा सोध्ने। बसेपछि नि म केही कुरा सुन्न पाउँछु भन्नुभयो, उहाँ उभि उभि, सर बसेर त सोधिदिनुहोस्। अनि सोध्नुभयो, अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो तपाईँहरूको कफीको दाम कति हो भन्नुभयो? 1490 हो। 1490ले एक बोरा चामल खान पाइन्छ, यो गरिबले कहाँबाट कफी खान सक्छ भन्नुभयो। उहाँले त ठिकै कुरो गर्नुभएको नि होइन? अनि उहाँको म जतिजना सबै एक्साइटेड भएको मान्छेहरू के भन्नुहुन्छ, सरले ठिक कुरो गर्नु, ठिक कुरो गर्नु भन्नुभयो। अब मेरो त दिनभरिको पानी फेर त सकियो त कुरा, एकै वचनमा सकिएन, 20 भयो नि त। अनि मैले भने ओहो धन्यवाद सर, हजुरले सही क्वेसन राखिदिएकोमा सही एन्सर दिने मौका दिनुहुन्छ नि भनेको दिन्छु भन्नुभयो। त्यसो भने सानो दुःख गरौँ न भने, के गरौँ, हजुरको मोबाइलमा क्यालकुलेटर छ? छ। त्यसो भने 1490 भागार गर्नुहोस् भने, अनि 74 रुपियाँ 50 पैसा आयो। अनि यतिमा कफी पाइन्छ भनेको पाइँदैन, पाइँदैन, हाम्रै कफी सस्तो रहेछ भनिहाल्नुभयो। मैले भन्नु परेन, उहाँहरूले नै बोल्नु पर्यो। अनि अघि सरले 1050 भन्नुभयो नि, 1050 ठ्याक्क हानेको त 52 रुपियाँ 50 पैसामा पाइँदो रहेछ। अनि एक पुरिया त, यो एक पुरिया अहिले त्यो मार्केटमा जाने 52 रुपियाँ पाइन्छ? पाइन्छ। लु भन्नुहोस् न, आफैले बुझ्नुहोस् न, कफी त्यहाँनिर रोग लगाउँछ, हामीले रोग भगाउँछ, त्यहाँनिर पैसा सक्छ, हामीले पैसा कमाउँछ। त्यहाँनिर चाहिँ अब कफी खाँदाखेरि के के पाइन्छ मलाई थाहा छैन, यहाँ चाहिँ के के पाइँदो रहेछ, नाम सम्मान र भ्रमण विभिन्न कुराहरू पाइँदो रहेछ। तर गरेर खाइयो भने है, बोलेर मात्रै चाहिँ पाइँदैन नि। यो कुरा चाहिँ तपाईँले यो कफी अब दोस्रो कुरो, प्रत्येक तपाईँले नसके पनि कफी क्याफेसमा कफी बेच्ने ठाउँमा, चिया बेच्ने ठाउँमा तपाईँ र हामीले यो कफी बेच्न थाल्यौँ, अलिअलि अलिअलि गरेर बेच्न थाल्यौँ भने एक दुई वर्ष तपाईँको कार्टनको कार्टन बिक्री हुन्छ, दोकानबाट हुने नाफा अलग्गै छँदैछ, हाम्रो कम्पनी दिने बोनस अलग्गै छँदैछ, भनेपछि दुइटै तरिकाले लाभ भएको होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई अलिकति अध्ययन गरेर पढिदिने कोसिस गरिदिनु भयो भने हजुरको जुन यात्रामा, फेरि यो भनेको छैन हामीले गरिरहेको व्यवसाय छोड्नुहोस्, गरिरहेको काम तोड्नुहोस्, गरिरहेको चाहिँ व्यवहारहरूलाई चाहिँ छोड्नुहोस् र डिएक्सन मात्रै रोज्नुहोस् पनि भनेको छैन। त्यसैका साथमा पशुपतिको दर्शन सिद्राको नगर्नुहोस्, फुलको गर्नुहोस् भनेको मात्रै हामीले। त्यसो गर्दा कसो होला, ठिकै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो कुराहरू तपाईँहरूले मैले बुझ्नै पर्ने हुन्छ। अब तेस्रो कुरो, कम्पनीको बजारीकरणको बारेमा जानकारी हुनुपर्छ भन्दाखेरि के त भन्दाखेरि कफी खुवाउने खुवाउने, साबुन ल्याउने, यताउति गर्ने। अब एउटा कुरो के छ भने व्यवसाय गर्नको लागि व्यवस्थापन चाहिँ गर्नै पर्छ। व्यवसायिक हुने हो भने, अब व्यवसायिक होइन भनेदेखि त युजर मात्रै भयो भने त अलिक कम्ती आयो नि त। तर पैसै कमाउनलाई काम गर्नको लागि यसको गुणात्मक तरिकाको फाइदा लिने भने चाहिँ यो योजनामा प्लानमा हिँड्नै पर्छ। अनि मात्रै तपाईँलाई हामीले छिटो सफलता हासिल गर्छौँ। अब यसमा हिँड्दाखेरि के गर्ने भन्ने कुरा हुन्छ। झोला बोकेर हिँड्ने, अब कफी बेच्नको लागि झोला बोक्नु पर्दैन, तिनवटा मात्रै कुरा छ मसँग। खोलेर बेचे नि भयो, बोलेर बेचे नि भयो, के भने खोलेर बेच्न सक्नु भने खोलेर बेच्नुहोस्, घोलेर बेच्न सक्नुहुन्छ भने घोलेर बेच्नुहोस्, बोलेर बेच्न सक्नुहुन्छ भने बोलेर बेच्नुहोस्। यो तिन चारजना कफी बेच्नुहुन्छ। अब कहाँ बस्ने त भन्दाखेरि अब अघि अब हाम्रा चाहिँ पार्टी सेमिनारहरू हुन्छ, बिहे बोटहरू हुन्छ, जता गए पनि यसो कफी बोक्ने, सर कफी खाउँ भन्ने, अनि नुहाउनेलाई टक्क साबुन लाउने, टक्क तेल लाउने, अनि टक्क त्यो क्रिम सिरिम लिपस्टिक सिरिम टक्क टक्क लाउने लेडिजहरूले भनेदेखि अब जहिले यो लाउँछ के भयो हेर्न, दिनदिनै म त राम्रै भएको छु त भन्दा त पाइयो नै। केले गर्दा? डिएक्सनको प्रोडक्टले गर्दा। अनि उसलाई पनि कता कता लाग्छ, युज गर्दा गर्दै 2-4 वर्षमा त मार्केट भयो कि भएन त। त्यस कारणले गर्दाखेरि यहाँनिर धेरै टेन्सन गर्नु नपर्ने भन्नको लागि चाहिँ बजारी व्यवस्थापन बुझ्नको लागि यो व्यापारै हो, व्यापार गर्न सक्ने अधिकार डक्टरले दिनुभएको छ। तर यहाँ गफ गरेर ढाँटेर छाँटेर दुनियाँलाई चाहिँ झुक्याएर ल्याएर चाहिँ रातारात यहाँ धनी हुनेवाला छैन। अर्काको दुःखको मलमपट्टि बन्न सक्नुभयो भयो भने तपाईँ र मेरो जीवनमा साँच्चै खुसियाली भित्रिन्छ। अर्काको दियो निभाउनु भयो भने तपाईँको पनि घर जल्न सक्छ, तर अर्काको घरमा दियो जलाउन सक्नु भने तपाईँको महल बन्न सक्छ यो ठाउँ। कम्पनी अन्तर्राष्ट्रिय मापदण्डको विषयमा भनेको त हजुरलाई थाहा छँदैछ। कम्पनीको रुट रिलेसन हुन्छ, विभिन्न सेक्टर हुन्छन्, क्षेत्र हुन्छन्, यसका पवित्रता हुन्छन्, यसका नियम कानुन नियम हुन्छन्। त्यो क्षेत्रमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ। किनभने कम्पनीले भोलि हामीले हेर्दैन, हामी हाम्रो जिम्मेवारीमा छौँ। गलत बोल्ने, गलत मार्केटिङ गर्ने, अनि त्यहाँदेखि कम्पनीलाई जिम्मेदार त हुँदैन होला नि त। त्यस कारणले गर्दाखेरि कम्पनीको बारेमा पनि तपाईँले यो कुरा चाहिँ बुझिदिनु पर्यो है। त्यसकारण मेरो समय अलिक छोटिँदै गएको छ र यो मान सम्मानको कुराहरू अघि सरले सबै भनेको छ, मैले यसैलाई दोहोऱ्याउन चाहिनँ, किनकि उहाँले यसको विषयमा भनिसक्नु भएको छ। काम गर्न सक्यो भने यसमा सफलताका र अवसरका चौतर्फी यहाँ बहुउद्देश्य क्षेत्र छ, यो क्षेत्र समेट्न सक्यो भने तपाईँ र मलाई त ठुलो राहत पुर्याउँछ। नभएदेखि आयो गयो भयो भनेदेखि अनि अलिक दिनमा के हुन्छ, छिमेकीले के भन्छ, जहिले धाउँथिस् त के पाइस् भनिदिनुहुन्छ, अनि त्यहाँदेखि आफैको मन मर्छ नि छोडिदिनुहुन्छ। त्यसले गर्दाखेरि के पाइनन्, कफी खाएर साबुन चलाएर टुथपेस्ट चलाएर भन्दा पनि यो प्रोडक्ट चलाएर यो समस्या सल्भ भयो भन्न सक्ने क्यापेबल बनाउनुहोस्। अब अर्को कुरो मैले के पनि भन्न चाहेँ भनेदेखि यो कोही कोही साथीभाइहरूलाई चाहिँ ग्यास्ट्रिक हुन्छ, अनि ग्यास्ट्रिक भएपछि के भन्नुहुन्छ भने तिम्रो डिएक्सनको कफी खाएको मलाई त भेटेन भन्नुहुन्छ। अनि हो र के कफीले ग्यास्ट्रिक निको हुन्छ भने कसले भन्यो भन्दाखेरि फल्नेले भने नि भनेछ। अनि कति भयो भनेर सोध्यो भनेदेखि 3 महिना भयो एउटा प्याकेट सकेको छैन अरे। 3 महिना भयो एक प्याकेट सकेको छैन नि ग्यास्ट्रिक निको हुनु खोजेको छ। अब त्यस्तोमा पनि अब रिजल्ट पाइयो त? कम्तीमा एक महिनामा 3 प्याकेट सकेर भएन भने चाहिँ एकचोटि सोध न मलाई। हाम्रो त राष्ट्रिय रोगै हो नि त ग्यास्ट्रिक त हो। खाने बेला चाहिँ अलिक जे जे भनेको बजारको सस्तो मस्तो चट्टा खाने। अब दोस्रो कुरो म के पनि भन्न चाहेँ भने समय त छैन होला, र पनि मैले एउटा कुरा गरेँ यहाँनिर लिडरसिपमा यो चाहनामा हुन्छ भने हाम्रै चेलीबेटी है, हाम्रै घरका आफ्नै छोरी बुहारीहरू, हामी दिदीबहिनीहरू चट्ट घरबाट चाहिँ कति सफा सुग्घर भएर चाहिँ चिटिक्क भएर हिँड्छन् अनि चट्ट त्यो चोकमा पुगेपछि चटपटे बनाउन लाउँछन् हो। आमाले पस्किएर दिएको थालमा सानो टिको भयो भने धुन जान्छ, तर चटपटे दोकानमा ठ्याक्क गएपछि त्यो कागजमा झ्याप्प दिएपछि त्यो चमेच पनि त स्टिङ पनि त कस्तो दामी छ है, कागज पनि कति सफा छ, ज्याम ज्यामी हान्छ अनि त्यहाँबाट उही भन्छ कि मेरो पेट दुख्यो। के त्यही ज्ञान हो त? घरमा चाहिँ दङ्ग्याउने, मार्केटमा गएपछि हम्ल्याउनु समस्या कहाँबाट आएको त? त्यहीबाट होइन र। त्यो कारणले गर्दाखेरि अनि व्यवसाय भएन भनेर चाहिँ अर्कालाई मात्रै सराए पनि भएन, अर्कालाई मात्रै नजर राखेर पनि त भएन नि त। त्यसले गर्दाखेरि यो चिज पाउनुलाई जुन हामीले चाहिँ व्यवसाय गर्नको लागि यी कुराहरूलाई चाहिँ मध्यनजर गर्नै पर्ने हुन्छ। र यो जीवनले आज हाम्रो जिम्मेवारी पुरा गरेको छ छैन, र यो जीवनले पुरा गर्छ कि गर्दैन, तपाईँको परिवारसँग जोडिएको नाता हो। नाता चाहिँ यही हो है। अब यसलाई देख्दाखेरि अहिले सायद कोही सेवन गर्नुहुन्छ भने चित्त पनि दुख्छ कि यसो किन विज्ञापन बिगारिस् भन्नु होला। वास्तवमा यो व्यापार ठुलै पनि छ, करोडौँ अरबौँको चाहिँ कारोबार हुन्छ, तर पनि घर परिवारको मन रुन्छ कि रोएको छैन होला। राम्रो शिक्षा दीक्षा पाएको छैनन् छोराछोरीले, घर परिवार चलाउन राम्रो भ्याएको छैनन्, कतिको इच्छा हुँदा हुँदै पनि पढ्ने चाहना हुँदा हुँदै पनि मैले गति छोडेँ मेरो छोराले पढ्ने चाहना नपाउला, मेरो छोरीले पढ्ने चाहना नपाउला, सायद घरमा श्रीमतीले आफ्नो इच्छा पुरा गर्न सकेकी छैन होला। त्यस कारणले गर्दाखेरि गलत बाटोलाई छोडेर सही बाटो, दूरदर्शी नै जति नराम्रो चिज के होला, होला यहाँनिर कसैलाई चित्त नहोला, तर मलाई मनमा लागेको कुरो बोल्न पाउनुपर्छ, हजुरलाई मनमा लागेको मलाई भन्न पाउनुपर्छ, यो हाम्रो स्वतन्त्र अधिकार हो। त्यस कारणले गर्दा अब यो सेक्टरमा आउँदाखेरि अब 100मा 100ले परिवर्तन गरेनन् भन्नु होला भनेदेखि नेपालकै जनसङ्ख्यामा पनि अत्याधिक सङ्ख्यामा पर्सेन्टमा हेर्नुहुन्छ भने पनि पाउनुहुन्छ। यहाँनिर पैसा धेरै नकमाए पनि, बोनस धेरै नआए पनि धेरैजनाको शारीरिक समस्याको सल्भ भएको अत्याधिक धेरै छ। हजुरले रेकर्ड हेर्नुहोस्। अझ मभन्दा पनि अग्रज गुरु सूर्य परिवारले भन्नुभएको छ, उहाँहरू 2000 कति सालमा जन्मनुभयो सर? 9मा के अरे 5मा, 2005 भनेको अहिले हो, एक शताब्दी दुई शताब्दी भइसक्यो। 2005देखि यो प्रोडक्ट बोकेर साँच्चै भनौँ न उहाँले गलत कुरा गरेको भनेदेखि जहाँ भेट्यो त्यहीँ ठोक्नुपर्ने, मलाई जहाँ भेट्यो त्यहीँ भेट्ने। अब अहिले म यति बोलिरहेको छु नि, मैले हिजो 2009-8मा गलत बोलेको थिएँ भने यहाँ कोही आएको भएर यसो गर्न साथै म सुटुकै जानु पर्थ्यो, गाह्रो छ छैन गलत मार्केट गर्न। त्यस कारणले गर्दा यो मार्केटले तपाईँ र मेरो जीवनमा साह्रै ठुलो हाम्रो पारिवारिक भूमिका निभाउने क्षमता छ, यो उद्देश्य छ, लक्ष्य छ, यो दक्ष छ। यो दक्षवान कम्पनीलाई तपाईँहरूको सलट हान्दै यो कम्पनीसँग नाता जोड्नुहोस्, साथ नछोड्नुहोस्, मेरो यही विनम्र अनुरोध छ। किनकि यस सेक्टरमा लागेका तमाम दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइले विकालमै जीवन गुमाउनु परेको छैन। अचानक एक्सिडेन्टमा केही तलमाथि भयो भने त्यो त अब दैवको अगाडि हाम्रो केही लागेन, नभएदेखि रोगले ग्रस्त भएर हस्पिटलमा छटपटेर विभिन्न अङ्ग प्रत्यङ्ग काटेर चाहिँ फेर्नु चाहिँ परेको छैन। यो कुरा चाहिँ सत्य, ध्रुव सत्य हो। यो मैले मात्रै भन्ने कुरा होइन, अहिले युट्युबमा खोज्नुहोस्, अहिले सञ्चार माध्यममा खोज्नुहोस्, पाउनुहुन्छ। म त सामान्य पढाइ लेखाएको मान्छे, सायद कुनै दिन औँठा छाप लाउँदै हिँडेको मान्छे आज ल्यापटप चलाएर दुई चारवटा कुरा गर्ने योग्यता बनिसकेको छ। अब मेरो कुरा यहाँ कसैलाई होइन त्यस्ता गोठाला खेताला त गर्दो रहेछन् भन्नुहुन्छ भने मभन्दा तपाईँहरू हामीभन्दा पनि विश्वमा साह्रै चर्चित चर्चित मान्छे पनि यसको झोला बोकेर हिँडेका छन्। फेरि आफूभन्दा मुनि पनि हेर्न सक्नु र आफूभन्दा माथि पनि हेर्न सक्नु। तर मैले के भनेको, नर्मल सामान्य ग्राफ लेभलदेखि लिएर हाई लेभलको मान्छेलाई एउटै टेबलमा राख्न सक्ने पावर रहेछ भन्न खोजेको यो। र यति भन्दै नम्बर चाहिँ कतारको पर्यो, बाँकी चाहिँ नेपालमै छु है। र हजुरहरूसँग धन्यवाद।
र म धन कुमार विश्वकर्मा, पाँचथर जिल्ला फेरि विगत 1999मा दोहा कतार प्रवेश गरेको र निरन्तर कार्यरत हुँदै 2 महिना भयो घर आएको। 14 वर्ष जति परदेशी जीवन भ्याग्यो। 2010देखि चाहिँ नोकरी छोडेर डिएक्सन रोजेर डिएक्सनको झोला बोकेर हिँडेको छु। जता गए पनि यही जिनिसले जे गर्ला, जहाँ पुर्याउला त्यहीँ पुर्याउँछ। मेरो जीवन, मेरो परिवारलाई, मेरोसँग जोडिएका साथीभाइलाई पुग्छ भने हजुरहरूलाई पनि यसले केही दिन्छ, तर लिन जान्नुपर्छ। दिन्छ भन्दैमा हात थाप्दा मिल्दैन होला। आफूले मैले अहिले जे जे कुरा गरेँ र हाम्रो अगुवाहरूले जे जे कुरा गर्नुभयो, यो कुरालाई पालना गर्नुभयो भने यति मात्रै प्रतिबद्धता गरौँ, रुल र रुलेसन र सिस्टममा चलेर यो कम्पनीको मार्केटले मागे जति काम 2 देखि 5 वर्ष गर्दाखेरि यहाँ नेपालको राम्रै पढालेखाको भन्दा नोकरीको कमी सेलेरी भन्दा कमी बोनस आएछ भने हामीसँग डिस्कसन गर्नुपर्छ। तर त्यो नगरिकन एकैचोटि रातारात करोडपति हुन्छु भन्ने हिसाबले चाहिँ छैन। र बिजनेसमा पनि पैसा छ, खाए स्वास्थ्य, बोले पैसा, कति आनन्द छ, यो जिन्दगी चल्छ। मलाई चल्छ भने हजुरलाई पनि चल्छ। इच्छा पऱ्यो भने सहकार्य गरौँ, सहयात्री बनाउँ। जुन तपाईँ र मेरो सहकार्यले धेरै साथीको जनजीवनमा हामीले सर्भिस र सेवा पुर्याउन सकिन्छ, त्यही नै हाम्रो सफलता हो भन्ने मैले मान्य गरेको छु। र जति पनि हुनुहुन्छ आज यस हलमा उपस्थित हुने एकदम हाम्रा अग्रज व्यक्तिहरू, हामीले मान्ने गण्य बुद्धिजीवी वर्गहरूलाई मैले सलट मारेँ, किनभने उहाँहरूको हाम्रो कुराहरू केही सुनिदिनु भयो र हाम्रो कम्पनीको बारेमा पनि केही बुझिदिनु भयो। र जो जो आज नयाँ आउनुभएको छ, प्लिज तपाईँहरूले पढ्ने बुझ्ने र कोसिस गरिदिनुहोस्। र जसले काम गर्दै हुनुहुन्छ, काहीँ ए ऊ भन्दा पनि मान्दैन, उसले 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 पनि मान्दैन, म पनि मान्दिनँ, नछोडिदिनुहोस्। किनकि तपाईँलाई कसैले रोकेर पर्खेर बसेको छ काहीँ। त्यो इम्तिहान हो कि इन्टरभ्यू, कतिको यो पावरफुल छ भनेर चेक गरेको। अनि मान्दैन, तपाईँले भनेको मान्दैन भने यसो गर होइन, हेर्नुहोस् न ममा के कमी छ भनेर एकचोटि प्रयास गर्नुहोस् त। सही कुरा बोलेको भने किन मानेन, कि म गलतमा हिँडेछु भनेर एकचोटि त आफ्नो लिडरसँग यसो सम्पर्क गर्नुहोस् त, तपाईँलाई त्यसको सोल्युसन पाउनुहुन्छ भन्दै मैले जे जति समय लिएँ भनेभन्दा धेरले पनि उहाँलाई नै बाँकी छोड्छु र थोर लिएँ भने उहाँलाई नै जोड्न दिन्छु भन्दै आजको समयलाई महत्त्वपूर्ण यो घडीलाई हजुरहरू पाँच बिदा हुन्छु। र 1-2 महिना पछाडि डिएक्सन दमक र विभिन्न सेक्टरमा जाने बुझेर सुने जति कुरा गर्नलाई अब झोला बोकेर हिँड्ने प्रयास गर्दैछु। त्यो झोलाले केही होला, मलाई नहेरे पनि तपाईँहरू होला, तपाईँहरू जति हुन्छ म त्यति खुसी हुन्छु र जो मान्दैन त्यही रुन्छ भन्दै बाई गर्छु। हस् त, धन्यवाद।